दाजु स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
इन्डिया र चीनले नेपालको भूमि लिपुलेकमा नेपालको अनुमति बिना नै व्यापारिक सम्झौता गरेको छ। इन्डिया र चीन यसमा किन एक भए? नेपाल सरकार किन मूक दर्शक बन्यो?
अहिले विश्वका केही चाहिँ विशेषताहरूलाई अलिकति बुझ्नुपर्छ यो घटना बुझ्नुभन्दा अगाडि। यद्यपि यो अमेरिकाले जो करको नाममा आक्रमण गर्यो त्यसको उपज हो यो, हैन? करको रूपमा चाहिँ गर्दन समातेपछि रुस र चीनले इन्डियालाई यही मौकामा चाहिँ तपाईँको कन्ट्रोल गर्ने अथवा आफ्नो ग्रिपमा राख्न कोसिस गरिरहेछन्। त्यो कोसिसको रूपमा चिनियाहरूले दिएको सहुलियत हो यो इन्डियनहरूलाई, हैन? हाम्रो निम्ति यो अत्याचार हो, हाम्रो निम्ति अत्याचार हो, चीन र इन्डियाको अत्याचार हो। इन्डिया त डाँकै भयो, लुटेर खाने भयो, हैन? चिनियाहरूसँग त हामीले त 2018 सालमै सीमा सम्झौता गरेका छ। उनले गरेको सीमा सम्झौतामा लिपुलेखसम्म चाहिँ नेपालको भूमि मानेको छ, अनि उनले नबुझेर गरे त होइन नि। अब खतरा के हो भन्छ भने अहिले हामीले बुझ्ने यो सम्झौता जो गलत ढङ्गले गरे, अब त्यो बाहेक खतरा के हो भन्छ भने दुई तिनवटा चिज बुझ्नुपर्छ हामीले। एउटा यसको खतरा जस्तो अहिलेको विश्वको ध्रुवीकरण अस्तित्वको चाहिँ तपाईँको लडाइँसँग जोडिएको छ। यो कुनै वैचारिक प्रभुत्व अथवा सैन्य प्रभुत्व अथवा स्रोत साधन कब्जा गर्ने कुरा मात्र यहाँ छैन, यहाँ चाहिँ अस्तित्वको लडाइँ छ। अब स्थिति यति तरल भयो नि, यो प्रजातन्त्र नवोदारवादले संसारलाई कहाँ पुर्याइदियो भन्छ भने प्रत्येक देश जोखिममा छ अहिले। प्रत्येक देश, अमेरिका, रुस, चीन, इन्डिया सबै सानातिना देशको छाडौँ। त्यसकारणले यो अस्तित्व जोगाउनुको निम्ति समीकरण यसरी उल्टिएको छ, यसरी तीव्र ढङ्गले बदलिएको छ सन्तुलन, कि त्यो कल्पना गर्न सक्ने स्थिति छ अहिले। जस्तो इन्डिया र चाहिँ चीन, जस्तो लिपुलेक मात्रै होइन, हिजो गलवान चाहिँ घटनापछि इन्डियाले जति चाहिँ तपाईँको प्रतिबन्ध लगाएको थियो नि चाइनामा, जस्तो भिजाको प्रतिबन्ध, पत्रकारलाई प्रतिबन्ध, हवाई उडान प्रतिबन्ध, जम्मै खोलिसके यिनीहरूले, जम्मै खोले। एकदम इन्डिया र चीनको सम्बन्ध एकदम सामान्य अवस्थामा आइसकेको छ अहिले। अब यो के हो भन्छ भने जस्तो अमेरिकाले जो हमला गर्यो, करको हमला, यो त इन्डियाले थेग्न सक्ने कुरा थिएन र उसको अस्तित्वमाथि चाहिँ खतरा कहाँ आयो भन्छ भने अमेरिकाले कर होइन, कर त बाहिर देखाउने कुरा हो। इन्डियाको कृषि क्षेत्र र डेरी क्षेत्र पूर्ण रूपमा चाहिँ मागिरहेछ अमेरिकाले। त्यो भयो भने इन्डिया सिद्धिएको, उसको अर्थतन्त्र पनि सिद्धियो र इन्डियामा डरलाग्दो विद्रोह हुन्छ, त्यो इन्डियाले थेग्नै सक्दैन। अब त्यो नभइकन अमेरिका मान्दैन, होइन? त्यो बाहिर रुसी ग्यास त्यो बहाना हो सबै, केही भन्नु त पर्यो।
हजुर हजुर।
हामीलाई तेरो कृषि सेक्टर हामीले जिम्मा दिए त भन्न मिलेन, होइन? रुसी ग्यास भन्छ, जबकि रुसीसँग चाहिँ अरबौँ व्यापार गर्ने त्यही अमेरिका, उसले आफूले व्यापार गरिरहेछ, युरोपियनले गरिरहेछ, इन्डियामाथि प्रतिबन्ध लगाइरहेछन् उनीहरू, भने यो देखाउने कुरा भयो उनको। अब यहाँ कस्तो भयो भन्छ भने यो जस्तो इन्डिया कस्तो छ विचित्रको अवस्थामा अहिले छ, विश्वको भुरानी भन्छ भने मैले भने अमेरिकाको पहिलो दुश्मन चाहिँ चीन, उनले घोषणा गरेको। अब यो क्षेत्रमा चीनका विरुद्ध भिड्ने हो भने इन्डियाभन्दा अर्को विश्वसनीय विकल्प उनीसँग छैन। किन इन्डिया जस्तो भूगोल, सेना, अर्थतन्त्र, जनसङ्ख्या सबै कोणबाट हेर्दाखेरि चीनसँग चाहिँ लडाउन सकिने देश इन्डिया मात्रै हो। त्यो कारणले इन्डियालाई चाहिँ फुर्क्याउनुको निम्ति जस्तो एसिया प्रशान्त क्षेत्रलाई हिन्द प्रशान्त नाम इन्डो पेसिफिक भन्ने, क्वाड बनाउने जति पनि गरे नि, यो इन्डियालाई फुर्क्याउने, चीनका विरुद्ध ल्याउने सबै खेल्थे यिनीहरू। अब अनि यतातिर चीन र रुसको चाहिँ समस्या के हो भन्छ भने इन्डियालाई साँच्चीकै चाहिँ जस्तो फिलिपिन्स बनाइदिए, होइन, अथवा मध्यपूर्वको इजरायल बनाइदिए भने त एसियाको निम्ति यो डरलाग्दो समस्या त हुने भयो नि त, यो त ठुलो देश छ। त्यस कारणले कुनै पनि हालतमा अमेरिकन कित्तामा जान नदिने त्यो कोणबाट यसले सहुलियत पाइरहेछ, लिपुलेक त्यहाँ आइरहेछ। इन्डियालाई तपाईँको मनाउने र अमेरिकन कित्ताबाट बाहिर लैजाने नाममा चाहिँ इन्डियाले जे जे जस्तो अब यहाँ चाहिँ खतरा के बढ्यो भन्छ भने जस्तो चीनलाई इन्डियाको समस्या छैन, इन्डिया चीनको निम्ति समस्या होइन, रुसको निम्ति त हुँदै होइन, धेरै टाढा छ। र अब यो चीनसँग तपाईँको इन्डियाको यो ढङ्गको समझदारी बज्यो, चीनले मुख्य रूपले के भन्छ उसको निम्ति खतरा पश्चिमाहरू अमेरिका। अब अमेरिकालाई किनारा लगाउनुको निम्ति इन्डियालाई हात लिन उसले पायो भने दक्षिण एसियामा यसले गर्ने अपराधहरूप्रति उनीहरू मौन बसिदिन्छन्, भएको त्यही हो अहिले। त्यसकारणले अहिले विश्वको प्रवृत्तिलाई हामीले ठिक ढङ्गले बुझ्नुपर्छ। किनभने यति बेला कोही मर्कामा पऱ्यो भने कसैले कसैलाई सहयोग गर्दैन, विश्वको अहिले चरित्र त्यो हो।
किनभने मैले जस्तो अन्तर्राष्ट्रिय संस्था पनि सिद्धिएँ, जस्तो गाजामा देखिरहेको छु नि, तपाईँको 70,000 मान्छे मरिसके, खै त उयो वक्तव्य बाहेक चाहिँ कसले के गरेको छ? युक्रेन सबै सिद्धिसक्यो, वक्तव्यबाजी र दुई चार पैसा बाहेक कसले के गरेको छ? यस्ता त धेरै घटना हामीले देखिरहेको छौँ नि। त्यस कारणले नेपालमा जे पर्छ नेपाललाई पर्ने हो, कोही पनि बोल्दैन। प्रयोग गर्नुको निम्ति कसैले उक्साउला, जस्तो लिपुलेक चर्किँदै गयो भने अमेरिका बोल्ला, युरोप बोल्ला, चर्काउन बोल्छ, तर मद्दत गर्न आउँदैन। जसरी चिनियाहरूले गरे अहिले थाहा हुँदाहुँदै 2015 मा भएको चिज हो यो सम्झौता, बिचमा रोकिएको थियो, त्यो गलवान घटनापछि पुरै बन्द थियो। अब अहिले यसलाई सुचारू राखे अमेरिकाको करको प्रकरण तपाईँको आएपछि। त्यस कारणले यो के खतराको सङ्केत हो भन्छ भने, जस्तो एउटा मैले भने नि विश्वको अहिलेको लडाइँ हामीले ध्यान दिनुपर्ने, यो कति डरलाग्दो छ भन्ने कुरा, जस्तो अस्तित्वको लडाइँ हो, यिनी सबै आफ्नो अस्तित्वको लडाइँ। जस्तो अमेरिका पस्यो भने इन्डिया पनि सिद्धिन्छ, चीन पनि सिद्धिन्छ, नेपालमा पस्यो भने अथवा यो क्षेत्रमा पस्यो भने, अथवा चाहिँ पस्न सकेन भने अमेरिका सिद्धिन्छ। जस्तो चीन चीन गरिरहेछ नि, चीन रुस, यिनलाई सिद्ध्याउन सकेन भने त अमेरिकै सिद्धिने कुरो आयो, ऊ पनि अस्तित्वको जोखिममा छ। अब रुस पनि त्यही हो, यति कठोर किन छ युक्रेनमा? उसले बारम्बार भनेको छ अब एक इन्ची पछि हट्ने वा कुनै चाहिँ टाल गोल मटोल पारेको सम्झौतामा जाने भनेको रुसको अन्त्य, अरू केही कुरो छैन, रुसको अन्त्य। र उनले भनेका छन् रुस छैन भने दुनियाँ छैन, प्रश्न भनिदिएका छन्। रुसको अस्तित्वमाथि सङ्कट आयो भने सिधै परमाणु युद्ध, यो दुनियाँमा कोही पनि रहँदैन, प्रश्न भनिदिएका छन्। त्यो हो प्रवृत्ति, त्यो हो विश्वको लडाइँ, त्यो हो। त्यस कारणले गर्दाखेरि हाम्रो अस्तित्व खतरामा पर्यो भने यहाँ बोलिदिने कोही पनि छैन अब, किन सबै आफ्नो सन्तुलनमा गए अहिले, आफ्नो पक्षमा त्यो ब्यालेन्स कसरी मिलाउने भन्नेमा गए र समीकरण कसरी त्यो बनाउने भन्नेमा गए, किन अस्तित्वको लडाइँ आयो, सामान्य कुरा छैन। अब काम गर्ने निकाय छैनन्। अब यो अवस्थामा लिपुलेक प्रकरण आएको छ र यो चाहिँ डरलाग्दो अब कहाँ हुन्छ भन्छ भने, जस्तो चिनियाहरू, चिनको सन्दर्भमा भनौँ, चिनियाहरू रसियनहरू र हाम्रो चाहिँ तपाईँको इन्ट्रेस्टमा अन्तर कहाँ हो, केही समानता छन्, केही चाहिँ डरलाग्दा अन्तर्विरोध छन्।
हजुर हजुर
तर त्यो समानता के हुन्छ भने पश्चिमा विरुद्धको जो लडाइँ हो, गैर पश्चिमाकरणको लडाइँ, त्यहाँ हामी उनीहरूसँग नजिक छौँ। किन हामी पनि पश्चिमा चाहिँ तपाईँको ज्यादती, मूल्य, विचार, व्यवस्था, प्रणाली जति पनि हो नि, यो लादेको शिकार हामी पनि भयौँ। देश यस्तो भयो, आफ्नोपन आफ्नो पहिचान हामी सबै गुमायौँ, यिनीसँग त्यहाँ सहकार्य हो। तर जस्तो अहिले लिपुलेकको कुरा गऱ्यौँ, अझ त्योभन्दा माथि रिकको कुरा आइरहेछ, रुसले पहल सुरु गर्यो, रसिया इन्डिया चाइनाको एउटा गठबन्धन बनाउने, त्यो बन्यो भने के हुन्छ? त्यो बन्यो भने अब दक्षिण एसिया निकै ठुलो जोखिममा पर्छ। अब इन्ट्रेस्ट फरक उनको हाम्रो कहाँ हामीले बुझ्ने भन्छ भने अहिले तात्कालिक रूपमा पश्चिमाहरू हाम्रो निम्ति ठुला खतरा हुन् तात्कालिक रूपमा, दीर्घकालीन रूपमा स्थायी रूपमा इन्डिया हाम्रो निम्ति खतरा हो। किन उसको सीमा जुड्या छ, किन इन्डियासँग राम्रोसँग डिल गर्न सकेन भने नेपालको भूगोलै नरहन सक्ने स्थिति छ। तर पश्चिमाहरूले भूगोल लुटेर त लाँदैन, भूगोल त यहीँ रहन्छ नि, होइन?
हजुर हजुर।
हामीलाई हानि हुने के हुन्छ भने जस्तो हाम्रा सभ्यतामाथि हमला गरिरहेछन्, संस्कृति, मूल्य, मान्यता, परम्परा, समाज भाट्ने, परिवार भाट्ने सबै गरिरहेछन्। यो समस्या उनको नभएको होइन, तर देशै विलुप्त भइहाल्ने समस्या उनीबाट होइन, इन्डियाबाट हो। तर चिनियाहरूको समस्या अर्कै हो। तात्कालिक रूपमा चाहिँ इन्डिया समस्या हो जस्तो पश्चिमाहरूले प्रयोग गरिरहेको छ नि, तर दीर्घकालीन हिसाबमा इन्डिया उनको समस्या होइन, उल्टो छ। हाम्रो निम्ति स्थायी समस्या हो इन्डिया, उनको निम्ति अस्थायी समस्या
अहिले पश्चिमासँग निकट भएको हुनाले मात्र तात्कालिक।
हो। तात्कालिक रूपमा इन्डिया समस्या हो। अब पश्चिमाहरूको कित्ताबाट मानव बाहिर लान सफल भए, 2-4 वर्षमा इन्डिया त्यहाँबाट निस्क्यो एकछिन मानौँ, भनेपछि तपाईँको के भयो भन्छ भने उनको निम्ति त्यो समस्या टर्छ। अब स्थायी रूपमा अथवा दीर्घकालीन हिसाबमा त अब चीन कता हो कता, इन्डिया कहाँ टक्करै दिन सक्दैन, 50-100 वर्ष पछाडि छ होइन। त्यसमा पनि अब रुस जोडिएको छ, इन्डियाले चीनलाई त केही गर्ने त कुरै आउँदैन नि, केही गर्न सक्ने त सम्भावनै हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो अस्थायी र स्थायी जो चाहिँ स्वार्थ हो नि, त्यो उनीहरूसँग हामीसँग मिल्दैन, हामी होसियार हुनुपर्ने त्यहाँ हो। त्यस कारणले जस्तो रिक बन्यो भने त्यो हाम्रो निम्ति खतरा हो। इन्डियाको चरित्र हेर्दा इन्डियन साम्राज्यवाद साम्राज्यवादी नभएको भए त रिक पश्चिमा विरुद्ध लड्नमा मात्रै केन्द्रित हुने हो भने त त्यो फाइदै हुन्थ्यो। तर त्यसको चाहिँ कभरमा इन्डियनले वरिपरि साम्राज्यवादी नीति अपनाउँछ अनि रुस र चीन त्यसप्रति उदासीन देखिन्छन् भोलि।
किन अमेरिकासँग चाहिँ अन्तर्विरोध बढिरहेको त्यो चिजलाई उपभोग गर्नको निम्ति यिनी चाहिँ मौन बसिदिन्छन्, यसले अत्याचार गर्छ। त्यसकारणले नेपालले आफ्नै ढङ्गले पहल गर्नुको विकल्प छैन। जस्तो त्यो लडाइँ कहाँ हो, त्यही भएर मैले बारम्बार भन्छु नि, जगैदेखि आफ्नो आइडेन्टिटी सहित, जस्तो हाम्रो सभ्यता के हो, इन्डियन सभ्यता हाम्रो होइन, इन्डियन कल्चर हाम्रो कल्चर होइन, अथवा चाहिँ अब इन्डियाको जे छ नि सबै हाम्रो हो भन्छ नि, हाम्रो केही पनि होइन।
हजुर हजुर
यसलाई स्थापित गर्ने कुरादेखि लिएर जस्तो लिपुलेक अथवा झनै 65 देखि 70 हजार हेक्टर जमिन उसले कब्जा गरेको छ, त त्यो अन्तर्राष्ट्रिय स्तरमा कारबाही कमसेकम पनि ठिक छ, राष्ट्रसङ्घमा मुद्दा सुद्धा हालेर हुने केही छैन यहाँ, होइन, त्यो मुर्दा सङ्गठन हो, अब हुने केही छैन। तर अन्तर्राष्ट्रियकरण त हुन्छ नि। जस्तो डकुमेन्टेसन सबै तयार पारेर जति इन्डियाले कब्जा गरेको छ, संसारमा जति दौत्य सम्बन्ध भएका छन् सबै देशमा पठाउने, राष्ट्रसङ्घमा पठाउने, त्यही चिनलाई पनि दिने, होइन, अप्ठ्यारो त पर्छ नि त यहाँ, होइन। जस्तो चिन त यसरी खेल्न पाउँदैन नि। यहाँ त भयो के भन्छ भने यिनी पनि पहल नगर्ने, जस्तो त्यही लिम्बियाद्वारा नक्सा चाहिँ पारित गरे, नक्सा त छापेन नि, त्यो त बुझिया छ नि त, होइन।
हजुर हजुर
अनि चाहिँ एमसिसी भन्ने, त्यो चिनलाई तर्साउने, एसपिपी भन्ने, इन्डो पेसिफिक भन्ने, त्यहाँ सामेल हुने, अनि चाहिँ युक्रेन द्वन्द्वमा चाहिँ रुसका विरुद्ध चाहिँ तपाईँको मतदान गर्ने, रुसले प्रस्ताव पठाएको विकास निर्माणका 3 वर्ष भयो यिनले चाहिँ रोकेर अवरुद्ध पारिराखेका छन्। यो सबै चिजले उनीहरू कहाँ पुगिरहेछन् अहिले चाइनिजहरू, मैले बुझेको भन्छ भने सत्तामा जो छ अब त्यसको दिमागमा आफ्नो देशै छैन, एउटा कुरा देशै छैन। देश कहाँ छैन भन्छ भने नक्सा प्रकाशित त गरेन नि, संसारमै नक्सा पठाउनु पर्थ्यो, त्यो त गरेन नि यिनीहरू। भनेपछि त्यो त अरू कुनै प्रयोजनको निम्ति नक्सा पारित गरेका छन् यिनीहरूले, होइन, इन्डियासँग लड्नको निम्ति होइन, त्यो पनि उनले बुझ्छन्। अर्को चिज के हो भन्छ भने अहिलेको विश्वको टकराउमा यिनले सिधै नेटोको पक्ष लिएर भूमिका खेलिरहेछन् र यिनले जोखिम पैदा गरिरहेछन्। यिनको विदेश नीति त तटस्थ भएन नि अहिले, अथवा छिमेकीहरूसँग अलिकति सन्तुलित सम्बन्ध राख्ने हिसाबले यिन त गएनन्। यिन त उल्टो के भन्छ भने उही एमसिसी भन्छ नि, एमसिसी ने पुरै चाहिँ तपाईँको के अरे अमेरिकाको रणनीतिमा नेपाल सरकार अझ चाहिँ अमेरिकन कानुन लाग्ने रे। अनि अस्ति भर्खरै एउटा कानुन बनाएको छ, यो हाइड्रोमा लगानी गर्ने विदेशी कम्पनीहरूले आफ्नो सुरक्षा आफै गर्ने भन्ने यिनले कानुन बनाएका छन्। यसको मतलब के हुन्छ भने अब हाइड्रोको नाममा भरमार पस्ने भयो अमेरिकन पनि, त्यो सङ्केत त्यो देखिन्छ, होइन, इन्डियन त छ। अनि उनले आफ्नो सुरक्षाको निम्ति त आफ्नो सेना त ल्याउनु भयो नि, यिनले कानुन बनाएपछि त्यो ढङ्गले काम गर्ने। अनि चाहिँ तपाईँको पेल्दैन, उनले पनि त आफ्नो स्वार्थ हेर्ने भयो नि त।
हजुर हजुर
अपराधी यिनै हुन्, यहीँका अपराधी हुन्, यो काम गराइरहेछन्, तर यिनी अपराधी हुन् मात्रै भनेर पुग्दैन, होइन। चिनियाहरूले पनि त 18 सालमा गरेको सम्झौता उल्लङ्घन गरिकन त गरे नि त, त्यो त उनको त चाहिँ अनैतिक काम हो, त्यो त त्यसलाई त सही त भन्न सकिन्न। अब यसलाई अन्तर्राष्ट्रियकरण गर्नुको उपाय छैन, यो बढ्छ, मैले भने यो बढ्छ र यिनको कुरो कसैले सुन्नेवाला छैन। यो ठ्याक्कै चाहिँ एक्सन नजाँदासम्म अन्तर्राष्ट्रिय चाहिँ अदालतमा मुद्दा हाल्ने, राष्ट्रसङ्घमा मुद्दा हाल्ने र यसलाई अन्तर्राष्ट्रियकरण, सबै प्रमाण हामीसँग छ, होइन, कागजात छन्, विज्ञहरू छन्, त्यो खोज तलास गर्ने, त्यो सबै प्रमाण चाहिँ अन्तर्राष्ट्रिय जगतमा पुर्याउने हो भने यिनी अप्ठ्यारोमा पर्छन्, कमसेकम चीन अप्ठ्यारोमा पर्छ, अगाडि बढ्न गाह्रो हुन्छ। होइन भने यिनको भूमिका, यिनको चरित्र हेर्दाखेरि चिनियाहरूले त्यो मान्लान् मलाई त्यस्तो लाग्दैन, किन उनले जोखिम देखिरहेछन् यहाँबाट, त्यो कारणले आइरहेछ, उनले जोखिम देखिरहेछन् यहाँबाट। अमेरिकाको जस्तो मैले चाहिँ त मिडियामा पनि बोलेँ, 50,000 तिब्बतीलाई सेटलमेन्ट गर्ने चाहिँ योजना बनिरहेछ यहाँ, होइन, संसारभरिबाट तिब्बती खेर्दैछन् यिनीहरू, अमेरिकाले त्यो निर्देशन दिएछ।
हजुर हजुर।
अनि त्यस्तो गरेपछि अनि चाहिँ चीन चाहिँ तपाईँको बिच्कन्न, होइन, उसलाई खतरा पर्यो नि त, होइन भने त हामीलाई हानि नोक्सानी पुर्याएको देश त होइन, तर इन्डियासँग मिल्ने ठाउँमा पुर्याइदिए यिनीहरूले। मुख्य भूमिका यिनको हो र यसलाई सच्यारी यिनी जान्छ कि जानन् भोलिको कुरा हो, होइन भने नेपाल चेपिँदै जान्छ र त्यसको जवाबदेही यहीँका अपराधीहरू हुन्छन्, यहीँका दलालहरू हुन्छन्। त्यो अरू बाहिरका शक्तिले त गर्छ आफ्नो स्वार्थको निम्ति, उनलाई हामीले गाली गरेर के पाउँछौँ? यो चिजमा नेपालीहरू अलिकति गम्भीर बन्नुपर्छ भन्ने मलाई लाग्छ।
नेपालको सन्दर्भमा नेपाल त असाध्यै ठुलो जोखिम अवस्थामा छ। अहिलेको यो दलाल राजनीतिभित्र चाहिँ खास गरी अमेरिका र पश्चिमाको एजेन्डामै काम गरिरहेको छ अहिलेको दलाल वृत्त। अहिलेको यो जोखिम अवस्थामा अमेरिका पश्चिमाको निमित्त नै काम गरेर अगाडि बढ्छ कि अथवा त्यो एजेन्डाबाट उनीहरू पर्लक्क पल्टिएर अर्को कितामा जान सक्ने पनि सम्भावना छ, किनभने नेपाल त बडो अप्ठ्यारोमा छ नि अहिले। के हुन्छ यो?
होइन, यस्तो छ, यिनी जाँदै जाँदैनन्, यिनी जाँदै जाँदैनन्। जस्तो दल नामका जुन चाहिँ यिनी बुख्याचाहरू छन्, यिनी जाँदैनन्। यिनी किन जाँदैनन् भन्छ भने यिनलाई यहाँसम्म ल्याउन यत्रो लगानी गरेका छन् उनीहरूले, यति खुवाएका छन्, भात खुवाएका छन्। जस्तो माओवादी युद्धको हविगत तपाईँ देख्नुभयो होइन, सबै चिज देख्नुभयो। अब त्यसपछि यिनका घर दरबार सबै देख्नु भएको छ। ओली यिनी सडक छाप, यिनी चाहिँ तपाईँको कट्ठे भन्थे ओलीलाई, 47 सालमा कट्ठे भन्थे होइन। अब एक दुई कट्ठा जमिन भएको मान्छे होइन आज यो हालतमा बसेको छ। त्यसकारणले त्यो सबै गराएको उनले हो। त्यसकारणले अब चाहिँ त्यो किताब परिवर्तन भन्नुभयो नि, त्यो ढङ्गले जान खोजे भने यिनी मारिन्छन्, त्यो यिनले बुझेका छन्, सम्भवै छैन। अब त्यसकारणले यो जोखिम बढ्दै जाने हो। यिनको रहेसम्म यो अन्तर्राष्ट्रियकरण गर्ने भने नि मैले त्यो पनि सजिलो देख्दिनँ। र अर्को तपाईँले भनेको इन्डियाले यसरी च्यापिरहेछ तर काम गर्ने उनकै निम्ति हो। किन यहाँ चाहिँ दल नामको एक दुईजना व्यक्तिको कुरो भएन नि त, यहाँ चाहिँ राज्यको मेकानिजम छ, मेसिनरी छ, कर्मचारी तन्त्र छ, सारा फिट गरेका छन् उनले होइन। ओलीले चाहेर मात्रै वा कसैले अर्काले चाहेर मात्रै त्यहाँ त हुँदैन, यिनी त कठपुतली हुन्। त्यस कारणले काम उनकै गर्छन् अझै पनि एउटा पाटो। अर्को तपाईँले भनेको स्थिति कहाँ आउँछ भन्छ भने यदि अब चाहिँ टेक्न सकिन्न, अब चाहिँ अस्तित्व नै अब मेटिने खतरा आयो भन्ने स्थितिमा परिस्थिति पुग्यो भने सेनाले विद्रोह गर्न सक्छ। एउटा सम्भव देखा मैले त्यो हो। यिनीबाट कोर्स करेक्सन हुँदैन दलहरूबाट होइन। अब सेना भन्ने संस्था नै अब कोल्याप्सै हुने स्थिति आयो यो टकराउको कारणले, सेनै सिद्धिने स्थिति आयो। किन यहाँको सेना त के हो भन्छ भने त्यो त विदेशीहरूको निम्ति दुई चार घन्टाको कुरो हो। यहाँ त केही पनि छैन सेना भन्ने, दुई चार घन्टामै नामो निशान सबै मेटाइदिन सक्छन् उनीहरू। त्यस कारणले त्यो स्थिति आयो भने सेनाले अलिकति चाहिँ हातमा लिएर यसलाई अलिकति सन्तुलित बनाउने। अब अहिलेसम्म नेपाल जसरी काम गरिरहेछ त्यो घेराबाट मुक्त हुन त सेनै पनि सक्दैन होइन, जस्तो ठ्याक्कै एउटा सेन्टरबाट प्रयोग भइरहेछ नि, तर यसले अलिकति सन्तुलित बनाउन सक्छ। किन भन्छ भने सेनाका मान्छेहरू जर्नेलहरू अब होलान् व्यक्तिगत रूपमा कोही दुई चारजना त हुन्छ, तर संस्थागत रूपमा पार्टीहरू जस्तो विदेशीको खाने, विदेशी मिसनमा देशविरुद्ध अपराध गर्ने होइन, देशद्रोहलाई नै पेसा बनाउने सेनाले त्यो त गर्दै आएको त छैन, देखिने गरी अथवा नदेखिने गरी त्यस्तो गरेको छैन। सेनाका केही मान्छे हुन् जो उनले पालेका छन्, लगानी गरेका छन्, त्यस कारणले सेनाबाट विद्रोह हुन सक्छ। यो स्थिति, यो लिपुलेक प्रकरण आयो, अब यो कसरी जान्छ, यो यिनको वक्तव्य हेर्दाखेरि यिनीहरू अगाडि बढ्लान् जस्तो मैले देख्दिनँ। यत्रो सम्झौता भएको छ, यिनको परराष्ट्र मन्त्रालयको वक्तव्य आछ ध्यान आकर्षण। हामीले चाहिँ यसबारे चीनलाई पनि जानकारी गराइसकेका छौँ, इन्डियालाई पनि गराइसकेका छौँ। त्यतिले त पुग्दैन, यिनले जानकारी गराए कसैले त छोड्दैन। यिनी चाहिँ एक्सनमा जान्छ कि जान्नन् त्यो हेर्न बाँकी छ। होइन भने नेपाल अब चाहिँ अब नेपाल चाहिँ तपाईँको एउटा डरलाग्दो चाहिँ टकराउको बाटोमा गयो। अब मैले त्यही बुझ्छु, यो लिपुलेक प्रकरण पनि एउटा तयारी हो, यिनको तयारी हो। अब इन्डियाको त स्वार्थले गर्यो, इन्डियाको त चाइनिजहरूको त्यो हो। अब अमेरिकनहरूले नेपालमा जे योजना बनाइरहेछन्, उनले जे बुझेका छन् त्यसलाई काउन्टर दिनको निम्ति इन्डियालाई अब मुख बन्द गर्ने, तटस्थ राख्ने कुरा हो त्यो होइन। त्यति भए पनि चाइनिजहरूले यहाँ पेल्छन्, मैले बुझेको त्यही हो। उनी सिधै पस्छन्, उनले यहाँ छोड्दैनन्। त्यो स्थिति आयो भने अब यहाँ सेना पनि रहन्न, अर्को कोही पनि रहन्न र त्यसले चाहिँ देशको अस्तित्व नै सिध्याइदिन सक्ने खतरा हुन्छ। र मैले भने एउटा धेरै कारणले, धेरै कारण छन् यसका फ्याक्टरहरू, यो नक्सा परिवर्तनका समस्याहरू विश्वभरि आइरहेछन्, अहिले धेरै ठुला जोखिमहरू छन्। यसबाट चाहिँ उपाय निस्किने उपाय भनेको एउटा जनमत बनाउने, नेपालीहरू समयमा बुद्धि पुर्याएर सोच्ने। अहिलेसम्मको लम्पट प्रवृत्ति छन्, यहाँका मान्छे त लम्पट छन्, चिल्ला मिठा कुरा गर्छन्, सामाजिक सञ्जालमा बकबक गर्छन्, तर छन् लम्पट होइन। अब जसका विरुद्धमा चाहिँ सामाजिक सञ्जालमा चाहिँ तपाईँको कुण्ठा पोख्छन्, अब त्यसका पछाडि चाकरी गरेका छन्, फाइदा लिएका छन्, हिँडेका छन्। अब यो मनोवृत्ति रहेन भने देश पनि रहन्न, देश नरहे यिनी पनि रहन्नन्। त्यस कारणले यसबाट के सिक्ने त्यो सबै नेपालीहरूको कुरा हो र यसलाई सिरियसली लिएर हाम्रो देशमाथि हमला गर्ने कुनै पनि शक्तिको विरुद्धमा हामी एकजुट भएर जानुपर्छ। बस त्यति गर्न सक्यौँ भने यो चाहिँ अवरुद्ध हुन सक्ने सम्भावना छ जनस्तरबाट। अब दलहरूबाट त यो पहल हुने कुनै चाहिँ निर्णायक कारबाहीमा जाने सम्भावना मैले देख्दिनँ।
अब पुटिन ट्रम्प वार्ताको सन्दर्भमा कुराकानी गरौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीच अमेरिकाको अलास्कामा 3 घण्टा वार्ता भयो युक्रेन युद्धको शान्ति सम्झौताको सन्दर्भमा। बिना निष्कर्ष यो वार्ता टुङ्गिएको छ अथवा थप यो त्यो 3 घण्टाको वार्तामा कुनै पनि सम्झौता हुन सकेन। यो युद्ध विरामको सन्दर्भमा युरोप बाधक बनेको देखिन्छ। यो वार्ता कसरी अगाडि बढ्ला र खास गरी यो युक्रेन युद्धको सन्दर्भमा युरोप बाधक बन्नुको कारण के देखिन्छ?
अब यो ट्रम्प र पुटिनको वार्ता अथवा युरोप र ट्रम्पको वार्ता मलाई के लाग्छ भन्छ भने सबै पक्षले एउटा दाउपेचकै रूपमा चाहिँ वार्ता प्रक्रिया अगाडि बढाएको छ। युरोपियन युनियनको त बाध्यता हो, उनको इच्छा छैन त्यो वार्ता अगाडि बढोस् भन्ने उनको रुचि नै छैन। ट्रम्प र पुटिनको रुचि हो। जस्तो अलास्का बैठकमा त्यत्रो लामो बैठक भयो, तर त्यो लामो झन्डै 2 घन्टा 53 मिनटको त्यो छलफलमा विस्तृत कुरा के भयो भन्ने कुरा अहिले पनि बाहिर आएन, धेरै कुरा आएको छैन। धेरै मान्छेले आफ्नो ढङ्गले शङ्का गरेका छन्। केही कुरा आयो, जस्तो युक्रेनको विषयलाई लिएर केही कुरा आयो, त्यस्तो कुनै सहमति भएन औपचारिक रूपमा। र जस्तो यतिसम्म कि जस्तो ट्रम्पले पुटिनलाई यसो गर उसो गर पनि भनेन, जस्तो युद्धविरामको कुरा छ, बिना शर्त युद्धविरामको कुरो छ, त्यस्तो शर्त उनले केही पनि राखेनन्। बरु बाहिरी मिडियामा के आयो भन्छ भने रुसले जुन अडान राख्दै आएको थियो त्यो पक्षमा ट्रम्प बोले, जस्तो बिना शर्त युद्धविराम होइन, अब चाहिँ युद्धको अन्त्य अथवा वार्ता। जस्तो युरोपियन र जेलेन्स्कीको कुरो चाहिँ वार्ताभन्दा अगाडि युद्धविराम भन्ने छ, रुसले त्यो मानेको छैन र ट्रम्पले कुरो फेरेर रुसकै अडानमा गएपछि उनलाई धेरै आलोचना पनि गरे, पश्चिमी मिडियाहरूले आलोचना पनि गरे। र यो मैले कारण के देख्छु भन्छ भने दोस्रो ट्रम्पको समस्या के हो भन्छ भने अमेरिका एउटा सङ्कटमा छ, पहिलो कुरा आर्थिक सङ्कटमा छ विशेष गरिकन, र आन्तरिक समस्या पनि उसका धेरै छन्, जस्तो घेराबन्दीदेखि लिएर विभिन्न समस्याहरू छन्। त्यसको समाधानको निम्ति जस्तो उनले अमेरिका फर्स्ट भन्ने नारा दिएका छन्, मेक अमेरिका ग्रेट अगेन भनेका छन्, त्यो दिशामा जानको निम्ति अमेरिकालाई फाइदै नहुने जति पनि घटनाहरू छन् त्यहाँबाट उनी निस्किन चाहेका छन्। जस्तो लगानीमा पनि त्यस्तै गरे, जस्तो युएसएडको रोके, एमसिसीका कतिपय ठाउँमा रोके, नेट भन्ने एउटा संस्था थियो, अब त्यसको चाहिँ तपाईँको लगानी सबै रोकिदिए, पैसा बचत गर्ने छ। जस्तो उनको अहिले धारणा के लाग्छ भन्छ भने युक्रेनमा मुछिएर अमेरिकाले पाउने के हो, एउटा त्यो कोणबाट हेरिरहेछन्। दोस्रो उनको रणनीति के छ भन्छ भने उनको फोकस चाहिँ तपाईँको चीन हो, जो उनले खुला रूपमा भनेका छन्, चीन हाम्रो निम्ति मूल खतरा हो भनेर भनेका छन्। अब चीनको वरिपरि उनीहरू केन्द्रित हुन खोजेका छन्, जस्तो इन्डो पेसिफिक क्षेत्रमा केन्द्रित हुने भनेका छन्। त्यसको निम्ति पहिलो कुरो युक्रेनबाट निस्कनु पर्यो। अब दुईटा त्यत्रा महाशक्तिसँग त अमेरिकाले त सक्दैन नि, गाह्रो हुन्छ, यो एक ठाउँबाट निस्कनु पर्यो। दोस्रो उनको चाल के छ भन्छ भने युक्रेन मुद्दामा ट्रम्पलाई अलिकति रिझाउन पाएपछि अथवा रुसको माग अनुसार त्यसलाई चाहिँ तपाईँको टुङ्ग्याइदिन पाएपछि चीनसँगको भोलि हुने लडाइँमा रुस चाहिँ तपाईँको सामान्यमा आउँदैन, रुसलाई अलिकति तटस्थ राख्न सकिन्छ र चीन कमजोर हुन्छ भन्ने उनको रणनीति छ। अब त्यो रणनीतिबाट ट्रम्पले डिल गरिरहेछन्। रुसीहरूको मैले के बुझ्छु भन्छ भने सम्भवतः ट्रम्पले जसरी वार्ता भनेर जसरी अगाडि बढे त्यो रुचि रुसीहरूको पहिले थिएन, जस्तो त्यही ट्रम्पसँगै वार्ता गर्ने कुरा थिएन, जस्तो अब जेलेन्स्कीसँग हुने भनिरहेछन्, अब त्यसमा त रुसीहरूको पटक्कै रुचि देखिन्न, अहिले पनि देखिन्न।
हजुर हजुर।
तर रुसीहरूको मैले के देख्छु भन्छ भने एउटा युद्धलाई आफ्नो शर्तमा टुङ्ग्याइदिन पाए उनलाई उपलब्धि नै हुने भयो होइन, त्यसमा उनीहरू तयार छन्। जस्तो युक्रेनको जति भूभाग रुसले लग्यो त्यो छोड्नुपर्ने, युक्रेनलाई नाटोमा अब कहिले पनि सामेल गर्न नहुने, युक्रेनलाई तटस्थ देश घोषणा गर्नुपर्ने मुख्य शर्त। अब यो तिनवटा शर्तमा आयो भने रुसले सम्झौता गर्छ, उसको चाहिँ तात्कालिक समस्या हल हुन्छ। तर पश्चिमाहरूसँगको दीर्घकालीन समस्या हल हुँदैन, जो नेटोको विस्तारको कुरा छ त्यो हल हुँदैन, त्यो आफ्नै ढङ्गले अगाडि बढ्छ एउटा। र अब त्यो बाहेक रुसको दाउपेच के हो भन्छ भने अब शान्ति वार्ता भनेर ट्रम्पले पहल गरिसकेपछि हामी गर्दैनौँ भन्दा त त्यसको सन्देश त नराम्रो जान्छ विश्वभरि, रुसले शान्ति चाहन्न भन्ने सन्देश जान्छ। त्यस कारणले हामी किन शान्ति विरोधी देखिने भनेर अब ट्रम्पले त्यो कार्ड फ्याँकिसकेपछि उनीहरू वार्तामा गएका छन्। तर यो मिल्दैन भनी सबैलाई थाहा छ।
यो मिल्दैन भन्ने सबैलाई थाहा छ। अब कहाँ मिल्दैन भन्छ भने माने रुससँग बैठक भएपछि युरोपियनहरू अत्तालेपछि ट्रम्पलाई भेट्ने योजना बनाए। अनि त्यसको 3 दिनपछि उनीहरू वासिङटन गए। 18 अगस्तका दिन वासिङटन गए। युरोपका केही 6-7 जना मान्छेहरू, जेलेन्स्की, कुराकानी भयो। र अब अमेरिका कति सचेत छ भन्छ भने जस्तो जेलेन्स्की र युरोपप्रति उसले पटक्कै विश्वास गरिरहेको छैन, किन उनीहरू युद्धको अन्त्य चाहन्नन् भन्ने कुरा प्रष्ट अमेरिकाले बुझेको छ। अनि त्यो वार्ता हुँदाहुँदै ट्रम्पले बाहिर निस्केर 40 मिनट पुटिनसँग कुरा गरे होइन। त्यो समाचार सार्वजनिक भइसकेपछि उनी आए र त्यहाँ उनको प्रस्तुति के थियो भन्छ भने मिडियामा आएअनुसार रुसले जे अडान राख्दै आएको छ त्यसका विपरीत जाने गरी उनले कुनै पनि कुरो बोलेनन् होइन। जस्तो रुसले जे शर्त राखेको छ त्यसका विरुद्धमा उनले केही पनि कुरा बोलेनन्। उनले एउटै कुरा बोले, अब चाहिँ पुटिनसँग जेलेन्स्की पनि बस्नुपर्छ भन्ने कुरा उनले बोले। अर्को कुरा बोले, अरू युरोपियनहरूको कुराकानी केही गरेन र हल्का रूपमा के गरे भन्छ भने त्यो पनि कन्डिसन सहित हो। यदि पश्चिमा मिडियाहरूले त्यो चाहिँ अनकन्डिसनल भन्ने खालको प्रचार गरे, जस्तो अमेरिकाले ट्रम्पले के भनेका रहेछन्, अब युक्रेनको सुरक्षा ग्यारेन्टीको निम्ति अमेरिका पनि भागीदार बन्न सक्छ भनेका रहेछन्। अनि त्यो बैठक सकेपछि भोलिपल्ट उही दिनबाट अर्को तमासा सुरु भयो। तमासा के भयो भन्छ भने त्यो ट्रम्पले अमेरिका पनि सुरक्षा ग्यारेन्टीमा सहभागी भइदिन सक्छ भनेको शब्दलाई बङ्ग्याएर जेलेन्स्कीले के भने भन्छ भने हामीलाई 10 दिनभित्रै सुरक्षा ग्यारेन्टी चाहियो, 10 दिनभित्रै अमेरिकन सेना तान्न खोजे।
हजुर हजुर,
त्यसपछि अर्को उनलाई के अरे त्यो सुरक्षाको निम्ति हामीलाई हतियार चाहिन्छ, जो अमेरिकाले 90 अरब डलरको हतियार युरोपलाई बेच्ने र त्यहाँबाट आउने भनिरहेको छ, त्यो हामीलाई 10 दिनभित्रै चाहियो।
भनेको जेलेन्स्कीले यो वार्ता नहोस्, शान्ति सम्झौता नहोस् भन्ने।
नहोस् जस्तो पुटिनसँग वार्तैमा नजाने उनको कुरो त्यहाँ छ, उनी त्यो खेलमा गए। अनि मेक्रोनले, फ्रान्सका राष्ट्रपतिले के भने भन्छ भने त्यत्रो वार्ता भयो उनको वासिङटनमा, कुनै पनि कुरालाई चाहिँ महत्त्व नदिकन उनले यो बैठकको सबभन्दा ठुलो उपलब्धि भनेको अमेरिकाले युक्रेनको सुरक्षा ग्यारेन्टी लिइदिने कुरा गर्यो, यो बैठकको सबभन्दा ठुलो उपलब्धि त्यही हो भने उनले पनि अमेरिका तान्ने कुरा गरे। र त्यसपछि बयानबाजी बढ्दै गयो। जस्तो फिनल्यान्डको राष्ट्रपति अथवा फ्रान्सको राष्ट्रपति यिनले के भन्न थाले भन्छ भने पुटिनलाई विश्वास गर्न सकिन्न, पुटिनले शान्ति चाहेका छैनन् बयानबाजी गर्न लागेपछि। अनि ट्रम्प भोलिपल्ट बोले, उनी के बोले भन्छ भने युक्रेनमा कुनै पनि शर्तमा अमेरिकन सेना जाँदैन भन्ने बोले। किन यिनले खेलाउन थाले क्या अब यिनको यो जो उत्तेजित बनाउने, रुसलाई उत्तेजित बनाउने हिसाबले जो बोल्न थाले बैठकपछि, यो त अमेरिकनले नबुझ्ने कुरो भएन। अनि युक्रेनमा अमेरिकन सेना नजाने, त्यो युद्ध टुङ्गिए पनि अमेरिकन सेना जाँदैन भनेर ट्रम्पले खण्डन गरे। र अहिले चाहिँ स्थिति के छ भन्छ भने युरोप र जेलेन्स्की कुनै पनि हालतमा त्यो वार्तै चाहन्नन् पहिलो कुरा, जस्तो सिएनएनले त्यही लेखिरहेछ। उल्टो चाहिँ पुटिनले जेलेन्स्कीसँग बस्न किन चाहन्नन्, जबकि उनीहरू बस्छौँ भनिरहेछन्, रुसीहरूले हामी वार्ता गर्छौँ भनिरहेछन्, तर उनको शर्त के छ भन्छ भने यो वार्तामा त्यो पनि भाँजो हाल्ने चाहिँ युरोपियनहरूको तरिका कस्तो छ, उनले जेलेन्स्कीले भनिरहेका छन् बिना शर्त पुटिनसँग वार्ता हुनुपर्छ मेरो भनेर भनेका छन्। रुसीहरूको भनाइ के छ भन्छ भने यो गाई जात्रा दुनियाँमा कहीँ नै भएको, त्यसको निम्ति गृहकार्य त हुन्छ नि त, जस्तो एक्सपर्ट लेभलमा विज्ञहरूको लेभलमा पहिले चाहिँ छलफल हुन्छ, जस्तो जेलेन्स्की र पुटिन बस्दाखेरि त कुनै समझदारी भइसकेको हुनु पर्यो होइन।
हजुर,
अनि त्यसपछि कूटनीतिक तहमा अर्को वार्ता हुन्छ, गृहकार्य हुन्छ, अनि राजनीतिक तहमा होला, अनि चाहिँ त्यहाँबाट केही निस्क्यो भने त्यो अन्तिम वार्तामा पुटिन र जेलेन्स्की बस्ने हो होइन। अनि एकैचोटि केही पनि नगरिकन यता युरोपियन र जेलेन्स्कीको कुरो केही पनि नगर्ने छ। यसको मतलब के हो भन्छ भने त्यहाँ जाने र झगडा गर्ने उनको रणनीति त्यहाँ छ। जस्तो केही पनि चाहिँ पूर्व गृहकार्य नभएपछि त एकैचोटि जाँदाखेरि उही ट्रम्पसँग जो जेलेन्स्कीको भयो नि त अघिल्लो बैठक, ओभल बैठक हो, त्यही झगडा गराउने, त्यसपछि अब ह्युमिलेट गर्ने, अपमानित गर्ने, अब त्यहाँ गाली गरौँ, चर्काचर्की हुन्छ, अब कि त त्यसैमा कसिनु पर्यो, त्यही जेलेन्स्की बन्नु पर्यो होइन, होइन भने मौन भएर सुन्नु पर्यो। अब त्यो बैठकलाई त्यस्तो रूप दिन खोजिरहेछन् यिनीहरू। त्यसकारणले अब यो मिल्ने सम्भावना काहीँ देख्दैन। जेलेन्स्कीले अमेरिकाले भने मान्दैनन्। र युरोपियनहरूको के हो भन्छ भने एउटा त उनको चाहिँ अरबौँ त्यहाँ लगानी भएको छ, यी आइरहेछन् मिडियामा अरबौँ रुपियाँ चाहिँ तपाईँको लुटिरहेछ, त्यो त युद्ध त के हो भन्छ भने ठुलो आर्थिक स्रोत हो कमाउने।
लगानी गरिरहेछन्, युक्रेनका जमिन जङ्गल खनिज सारा चिज किनिरहेछन्, उनका कम्पनीहरूले किनिरहेछन्। त्यसको रिटर्न कतिपय लगानीको रिटर्न लिन बाँकी छ एउटा। अर्को युरोपियनहरूले बाहिर भनेको के हो भन्छ भने यो लुटको कुरो त उनले भन्ने कुरा भएन। युरोपियनले भनेको कुरो के हुन्छ भने रुसी शर्तमा यो युद्ध टुङ्गियो भने रुसको मनोबल उठ्छ, युरोप कमजोर हुन्छ, हैन, मानसिकता पुरै टुट्छ, त्यसपछि युरोप सम्हालिन सक्दैन, रुसको छायामा पर्छ र रुसले फेरि चाहिँ अरू युरोपियन देशलाई शिकार बनाउन सुरु गर्छ। अहिले चाहिँ युक्रेन मात्रै हो, रुसले युरोपका देशहरू छोड्दैन भन्ने प्रचार यिनले गरेका छन्। त्यो आधारमा रुसका हात माथि पर्ने गरी हैन यो वार्ता सम्झौता हुन सक्दैन युरोपियनहरूको। अनि अस्ति चाहिँ तपाईँको जस्तो अमेरिका जानुभन्दा अघिल्लो दिन युरोपियन र जेलेन्स्कीको एउटा बैठक बस्यो। बैठकपछि उनले पत्रकार सम्मेलन गरे र वक्तव्य पनि निकाले। त्यहाँ के कुरा छ भन्छ भने युक्रेनको भूभाग सौदाबाजी गर्ने कुरा युक्रेनीहरूको हातको कुरा हो, यो अरूले सहमति निर्णय गर्न पाइन्न, एउटा त्यो कुरो बोलेका छन्। र दोस्रो के भनेका छन् भन्दाखेरि रुस 2022 फरवरी 24 भन्दा अगाडि जहाँ थियो, 22 मात्र होइन 2014 कुरा छ उनको, क्रिमियादेखिको रुस त्यही ठाउँमा फर्किनुपर्छ, यो शर्त राखेका छन् र रुसले बिना शर्त तुरुन्तै युद्धविराम गर्नुपर्छ।
हजुर हजुर,
त्यो यति वक्तव्यबाजी गरेर यिनीहरू चाहिँ अमेरिका गएका हुन् र त्यो ट्रम्पलाई प्रभावित पार्ने हिसाबले गए। त्यति बोलिदिइसकेपछि त उनका एजेन्डा आए बाहिर। र जेलेन्स्कीले पनि भने जमिन चाहिँ एक इन्ची जमिनसँग पनि हामी सौदाबाजी गर्दैनौँ, हैन, शान्तिका लागि जमिन भन्ने कुरो हाम्रो निम्ति स्वीकार्य छैन भनी उनले बोले। अब यो बिचबाट चाहिँ यहाँसम्म आइसकेको छ। मैले बुझेको के हो भन्छ भने अमेरिका र युरोपको बिचमा सहमति हुँदैन,
सहमति हुन सक्दैन।
सम्भवै छैन, सहमति हुँदैन।
हजुर
सहमति नभइसकेपछि अब यहाँ समस्या ट्रम्पलाई के भयो भन्छ भने रुससँग समझदारी गर्ने कि युरोपसँग मिलेर रुससँग लड्ने, त अब एउटा बाटो त छान्नु पर्यो। त रुसका जो बटम लाइन छन् त्योभन्दा एक इन्ची तल चाहिँ रुस झर्दैन, किन यिनको धोखाधडी दशकौँदेखि बेहोर्दै आएको छ। रुसले धोखाधडी यिनको एउटा मात्रै होइन, त्यो नेटोको विस्तार मात्रै होइन, त्यसपछि चाहिँ जर्जियासँगको युद्ध गराए, अब मिन्स्क सम्झौता लागू गर्ने नै गर्ने 7-7 वर्षसम्म लागू गर्न दिएनन्। अनि चाहिँ 2021 को डिसेम्बर 15 मा नेटो र अमेरिकालाई अलग अलग सुरक्षा सम्झौता प्रस्ताव पठायो, त्यसलाई चाहिँ उनीहरूले ठाडै अस्वीकार गरे। त रुसलाई सिद्ध्याउन यिनीहरू अगाडि बढेका हुन् भन्ने रुसले बुझेको छ। त्यसकारणले आफ्नो पूर्ण सुरक्षाको ग्यारेन्टी नभइकन रुसले सम्झौता गर्दैन।
जस्तै यो युक्रेन युद्धको सन्दर्भमा युरोपले जसरी भाँजो हालिराखेको छ, अमेरिका त्यहाँबाट छुट्टै अलग रहन चाहिँ सक्दैन। युरोपतिर पनि नलाग्ने, रुसतर्फ पनि नलाग्ने, अलग रहने, यो बाटोमा जान चाहिँ सक्दैन अमेरिका।
होइन, सम्भावना त्यो छ मैले देख्छु। जो सम्भावना के छ भन्छ भने यद्यपि त्यो रुससँग दूरी कम गर्नुको निम्ति उसले त्यो गर्छ। अब हुने नतिजा के हो? अब यो भयो भने हुने नतिजा के हो त? जस्तो रुसले आफ्नो बटम लाइन नछोडेपछि, बटम लाइन भनेको अधिग्रहण गरेको जमिन उसले छोड्दैन, त्यसभित्रको केही सौदाबाजी गर्ला, तर जस्तो डोनबास क्षेत्र छोड्दैन, होइन, क्रिमिया छोड्ने कुरै भएन। अर्को नेटोको सदस्यता युक्रेनलाई सधैँ बन्द नगरिकन रुसले मान्दैन र युक्रेनलाई न्युट्रल देश घोषणा नगरिकन रुसले मान्दैन। त यो तिनवटा उसमा युरोपियन युनियन आउँदैन, जेलेन्स्की पनि आउँदैनन्। अब यति भएपछि अमेरिकाको निम्ति के भयो भन्छ भने अब वार्तै अगाडि नबढ्ने भएपछि त अमेरिकाले गर्न सक्ने एउटा छ, रुससँग मुछिन्न मैले बुझेको, किन रुस र चिनसँग एकैपटक उसले थेग्नै सक्दैन, एउटा थेग्नै सक्दैन। अर्को कुरो त्यहाँ फसिराखेर उसले केही पाइरहेको छैन। ट्रम्पले त्यही भनिरहेछ, 350 चाहिँ अरब डलर लगानी गरेर अमेरिकाले पायो के त्यहाँबाट? उनले त्यही प्रश्न गरिरहेछन्। उनीहरू पैसालाई केन्द्रमा राखेर चाहिँ अब यो कूटनीति डिल गरिरहेछन्। त्यसकारणले हुन्छ के भन्छ भने अमेरिका एकहोरो रूपमा युक्रेनबाट निस्किएको घोषणा गर्छ। मैले देखेको सम्भावना, हामी यसमा अब संलग्न छैनौँ, यो रुस र युरोपको मामिला भयो। अब आजका दिनदेखि तिमीहरू जेसुकै गर्छौ गर, एउटा यो अमेरिकाले यो भन्छ। र युरोपियन युनियनले भाँजो हाल्यो भने अमेरिकाले चाल्ने दोस्रो कदम के हो भन्छ भने आफ्नो सेना नेटोभित्रबाट सेना झिक्दिन सक्छ। जस्तो 30% झिक्ने त यिनले कुरा उठाइसकेका छन्, औपचारिक निर्णय त होइन। ट्रम्प वरिपरिका मान्छेहरूले युरोपबाट जो नेटोको नाममा अमेरिकन सेना बसिया छ, लगभग 80,000 सेना छ, त्यसको 30% चाहिँ झिक्ने कुरा यिनले गरिसकेका छन्। त्यो पुरै सेना झिक्दिन सक्छ।
हजुर हजुर।
अब त्यो झिकिदियो भने रुससँगको उसको चाहिँ स्थायी चाहिँ तपाईँको लडाइँ पनि टुङ्गिने भयो। त जस्तो नेटोको विस्तार नै मूल समस्या हो भनेको छ नि, युक्रेन द्वन्द्व त त्यसको बाई प्रोडक्ट हो, नेटोको विस्तार र रुसको घेराबन्दीको बाई प्रोडक्ट हो त्यो। अब त्यो मूल समस्या हल गर्ने के गर्ने त भन्छ भने जस्तो अमेरिकाले सबै चाहिँ सेना निकालिदियो, नेटोबाट सेना चाहिँ निकालिदियो, फिर्ता गर्यो भने त्यो नेटोको विस्तारको रुसले जो कुरा उठाइरह्यो 97देखि होइन, त्यो समस्या पनि उसले आफ्नो तर्फबाट हल गर्यो। अब बाँकी रहन्छ युरोपियन सेना मात्रै। त युरोपियन सेना रुसको निम्ति समस्या होइन। अब त्यसपछि अमेरिकाले यो ढङ्गले रुससँगको समस्या हल गर्छ मलाई लाग्छ त्यो विश्वास।
यदि युरोपले मानेन, वार्तामा आएन भने अमेरिका त्यही बाटोमा जान्छ।
अमेरिकाले सेना फिर्ता लिन्छ, सेना फिर्ता लिन्छ र युक्रेन मामिला तिम्रो हो भन्छ, उसले भनी पनि सकेको छ। अब यो के अरे त्यो तिम्रो चाहिँ ब्याकयार्ड हो भनेको छ, तिम्रो आँगन हो, पछाडिको भाग हो, करेसाबारी हो, तिमी सुल्झाउ, त्यो त ट्रम्पले पहिले नै भनिसकेका छन्। अब यो दुईटा चिज अमेरिकाले गरिदियो भने अब सिधा टक्राउ युरोप र चाहिँ रुसको सुरु हुन्छ र त्यो अमेरिकाले यो निर्णय गर्ने बित्तिकै मलाई लाग्छ युरोपियन युनियन टुक्रा टुक्रा हुन्छ, सिद्धिन्छ। सिद्धिन्छ किन भन्छ भने जस्तो हङ्गेरी, स्लोभाकिया, पछिल्लो कालमा चाहिँ तपाईँको अरू केही देशहरू रुससँग एकदम नजिक हुँदै गएका छन्। र अस्ति पनि तपाईँको त्यो अमेरिका जानुभन्दा अगाडि यो जो पत्रकार सम्मेलन गरे युरोपियन युनियन र जेलेन्स्कीको बैठक भयो नि, त्यहाँ चाहिँ फ्रान्सले प्रस्ताव राखेको रहेछ ट्रम्पसँग कुनै त्यस्तो सहमति भयो भने युक्रेनमा सेना तैनात गर्न कुन कुन देश तयार भन्दाखेरि त्यहाँ समाचार आयो इटालीले अस्वीकार गर्यो, हामी युक्रेनमा सेना लग्दैनौँ, त्यो शान्ति भए पनि हामी सेना लग्दैनौँ। जर्मनीले अस्वीकार गर्यो, रोमानियाले अस्वीकार गर्यो, पोल्यान्डले समेत अस्वीकार गर्यो र अर्को एउटा कुन देशले के अरे क्रोएसियाले अस्वीकार गर्यो। भनेपछि अब अधिकांश देशहरू अब शान्ति भए पनि नभए पनि युक्रेनमा सेना लग्ने पक्षमा उनीहरू छैनन्, उनले बुझिसके रुससँग फेस गर्ने कुरा हो, किन त्यहाँ सेना लग्यो भने रुससँग झडप हुन्छ। अब त्यसपछि अहिले सेना लग्ने छटपट्टि कसको हो भन्छ भने एउटा नाम आएको छ, त्यसमा कमिटमेन्ट देखाउने इस्टोनिया एउटा देश, सानो देश, त्यसपछि फ्रान्स, पहलकदमी फ्रान्सकै हो। बेलायतले दोहोरो कुरा गरिरहेछ, तर उसले बिचबिचमा भनेको छ हामी युक्रेनमा सेना लग्दैनौँ। जस्तो त्यो गोर्खा रेजिमेन्ट पनि लैजाने कुरो गरेको थियो नि यसले, त्यो पनि क्यान्सल गरेको यिनले घोषणा गरेका छन्। बेलायत पनि आन्न, किन भन्छ भने अमेरिकाले जे भूमिका खेल्छ त्यसको विरुद्धमा बेलायत आउँदैन र बेलायत युरोपियनहरूसँग छैन। युरोपियनहरूलाई प्रयोग गर्न युक्रेनमा खेल्न चाहिँ युरोपियनको रूपमा प्रस्तुत भएको छ, तर ऊ अमेरिकन कित्तामा छ अहिले पनि, त्यहाँबाट ऊ चाहिँ छुटिँदैन। र मैले देख्ने सम्भावना अब युरोप भत्ताभुङ्ग हुन्छ, एउटा प्रो अमेरिकन कित्ता, यो एउटा प्रो रसियन कित्ता, अर्को चाहिँ EU भन्ने होलान्, दुई चारवटा देश EU भन्ने होलान्। अब यस्तै यस्तै छिन्न भिन्न भएर जान्छ। सम्भवतः अब अन्तिम रिजल्ट त्यही हो मैले बुझेँ। त्यसपछि युरोपले कसरी फेस गर्छ त्यो अहिले अनुमानको कुरा भयो, रुससँग कसरी फेस गर्छ। अब अमेरिकाले हात झिक्दियो भने रुसले हमला तीव्र पार्छ। कम्तीमा पनि के गर्छ भन्छ भने युरोपमा त हमला गर्दैन अहिले, उसले के गर्छ भने युक्रेनमा आएका जो युरोपियन छन् तिनलाई निशाना बनाउँछ। त्यो त उसले पायो, जस्तो अहिलेसम्म गरेको छैन उनको।
रुस विरुद्ध युरोपले जुन खालको भूमिका खेल्दै आएको छ, अडान राख्दै आएको छ, यदि अमेरिकाले युक्रेनबाट पूर्ण रूपमा निस्किने घोषणा गर्यो, नेटोबाट पनि सेना फिर्ता ल्याउने घोषणा गर्यो भने त्यस्तो अवस्थामा रुसका विरुद्ध उसले जे भनिराखेको छ, यदि रुसको पक्षमा रहेर यो सम्झौता टुङ्गिने हो भने युरोप डुब्छ, रुसको हात माथि पर्छ भन्ने जो उसको अडान छ, रुससँग यो युक्रेन युद्धको सन्दर्भमा फेरि निरन्तर जान सक्ने, एक ढिक्का भएर रुस विरुद्ध लड्न सक्ने त्यस्तो सम्भावना चाहिँ कति रहन्छ त्यो?
होइन, छैन, त्यो बिल्कुलै छैन। जस्तो मैले भने नि युरोपियन युनियन टुक्रा टुक्रा हुन्छ। जस्तो अब मैले भने हङ्गेरी, स्लोभाकिया, अब अरू देश बढ्छन्, रुसकै पक्षमा उभिन्छन्। अब त्यो मात्रै होइन, जस्तो पार्टीको कुरा गर्ने हो भने जस्तो त्यही फ्रान्समा दोस्रो सेकेन्ड लार्जेस्ट पार्टी चाहिँ रुस समर्थक छ लिपेनको, होइन, उनमाथि रुसबाट पैसा लिएर पार्टी चलाएको आरोपमा मुद्दै चलिरहेछ। जर्मनीको AFD भयो, पुरानो पूर्वी जर्मनी होल चाहिँ तपाईँको झन्डै 95% उसले चुनाव जितेर कब्जा गरेको छ। त त्यही चाहिँ जर्मनी, फ्रान्स जस्ता देशहरूमा पनि प्रो रसियन जो पार्टीहरू लगभग सबै दोस्रो स्थानमा आइसकेका छ। अब यो अवस्थामा युरोप एक त क्षमताले लड्न सक्दैन, उसको त्यो क्षमतै छैन। किन भन्छ भने त्यो अमेरिकनहरूको छायामा बाँचेको एउटा नव औपनिवेशिक संयन्त्रको रूपमा बाँचेको हुनाले युरोपियन युनियनको आजका देशमा आफ्नो सेना छैन।
पहिलो कुरो युरोपियनको नाममा उनको सेना छैन, उनको आफ्नो आर्थिक नीति बजार रणनीति केही पनि छैन। झन्डै झन्डै अस्तव्यस्त र अब सबै चिज नयाँ सिराबाट बनाउनु पर्ने ठाउँमा युरोप छ, त्यसमा पनि अब मतैक्यता हुँदैन, एकरूपता चाहिँ तपाईँको हुँदैन। युरोप सकिन्छ र अब युक्रेनमा लगानी गर्दै हो भने चाहिँ रुससँग चाहिँ मुठभेड सुरु हुन्छ, त्यो थेग्न युरोपले सक्ने मैले सम्भावना देख्दिनँ। तर चाहिँ एउटा चिज विचित्र युरोप कहाँ फस्यो भन्छ भने मलाई लाग्छ युक्रेन द्वन्द्वमा सुरुमा युरोपियनहरू अलि जसरी बल्झी अब फसिगे नि, यो इच्छा युरोपियनहरूको पहिले देखिन्न थियो, अमेरिकाको पहलमा यिनीहरू फसे। अब पहल गर्यो बाइडेन प्रशासनले, इन्ट्रेस्ट उसको होइन, अनि त्यसपछि त्यो ट्रान्स एटलान्टिक गठबन्धनको नाममा, नेटोको नाममा चाहिँ सबैलाई मुसिदियो त्यहाँ, मुसिदियो।
हजुर हजुर
अब बढ्दै बढ्दै जाँदाखेरि कस्तो भयो भन्छ भने अब लडाइँ केन्द्रित भयो चाहिँ तपाईँको रुससँग, अब अमेरिका चाहिँ उम्किन खोज्यो। त्यस कारणले अब त्यहाँबाट निस्किने हालत पनि छैन। अब भोलि कसरी चाहिँ यिनीहरू पन्छिन्छन् मैले भन्न सक्दिनँ। जस्तो उनीहरूले भनिरहेका छन् 22 देखि आजका दिनसम्म अमेरिकाले जति पैसा दियो, हतियार दियो नि, त्यसको युरोपियनले आधा पनि दिएको छैन होइन। भनेपछि अब अमेरिका पन्छ्यो भने कसरी ठेगाउँछ त? अहिलेसम्म पनि अमेरिकाको धेरै छ कुल युरोपियनको भन्दा, अनि त्यसपछि अमेरिका पन्छ्यो भने कसरी गर्छ त उसले चाहिँ टेवा कसरी दिन्छ? त्यो मैले सम्भव देखिनँ। युरोप चाहिँ जोखिममा पर्यो, निकै ठुलो जोखिममा पर्यो। मलाई यो स्वाभाविक किन लाग्छ भन्छ भने यो उपनिवेशहरूको चाहिँ विखण्डन हो यो होइन। युरोप चाहिँ CIA project हो। अब त्यो चाहिँ तपाईँको 70को 80को दशकपछि युरोपियन युनियन त पछि बन्या हो, यो राजनीतिक अवधारणा त पछि बनेको हो, यो अमेरिकाले बनाएको हो युरोपलाई प्रयोग गर्न र सोभियत सङ्घलाई काउन्टर गर्न, सोभियत सङ्घलाई काउन्टर गर्न उसले प्रोजेक्ट रूपमा बनायो। अब त्यो सोभियत सङ्घ र त्यो लडाइँ आज रहेन। अमेरिकाका इन्ट्रेस्ट पनि बदलिए, उसका स्वार्थ पनि बदलिए, ट्रम्पको धारणा पनि फरक भयो। त्यस कारणले अब युरोपलाई ढाल बनाएर अगाडि बढ्दाखेरि उसलाई बोझ मात्रै हुने भयो, अमेरिकाले फाइदा भएन। अब किन हिजो त्यो बनाउँदाखेरिको द्वन्द्व त छैन नि त संसारमा, जस्तो विचारधाराको द्वन्द्व थियो होइन, समाजवाद र चाहिँ तपाईँको पुँजीवादको द्वन्द्व थियो, अथवा चाहिँ साम्राज्य विस्तार प्रभुत्वको द्वन्द्व थियो, उपनिवेश विरुद्ध र उपनिवेशवादको तपाईँको द्वन्द्व थियो।
हजुर हजुर।
अब त्यो सोभियत सङ्घको विघटनपछि नरहेपछि अब त्यो कन्सेप्टमा त अब EU त चल्न सक्दैन, नेटो पनि त्यो कन्सेप्टमा चल्न सक्दैन। त्यस कारणले त्यो धरातल माने विश्वको भूराजनीतिक ध्रुवीकरणमा एउटा नयाँ आयाम विकास भएको हुनाले यिनी पुराना संरचना अब काम गर्न नसक्ने ठाउँमा पुगे, यिनी काम लाग्दैनन्, किन एउटा चिजको निम्ति बनेका थिए, परिस्थिति एकदम अर्को भइसक्यो। त्यस कारणले यो सबैको विघटन मैले अनिवार्य देख्छु। र नेटोबाट अमेरिका फिर्ता भयो, युरोपबाट फिर्ता भयो भने नेटो पनि लगभग सिधियो, नेटोको कुनै अर्थ रहन्न, त्यहाँ युरोपका दुई चारवटा केही देशहरू बाँकी रहन्छन्। यो स्थिति अन्तिममा हुने चाहिँ यही हो भन्ने चाहिँ मलाई लाग्छ।
अहिले जसरी यो युक्रेन वार्ताको सन्दर्भमा खास गरी अमेरिकाको चाहना चाहिँ पुटिनसँग त वार्ता भयो, तर यसमा त्रिपक्षीय वार्ता त्यसको निमित्त प्रयास पनि गरिरहेका छन् अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, त्यसै गरी रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनका राष्ट्रपति जेलेन्स्की। यो तीन पक्षीय वार्ताको निमित्त प्रयास गरिरहेको छ अमेरिका र रुसको प्रतिक्रिया आएको छ। 15 दिनभित्रमा हामी जेलेन्स्कीसँग बैठक बस्छौँ, त्रिपक्षीय बैठक हुन्छ। त्यो सम्भव होला कि नहोला? त्यस्तो परिस्थितिमा एउटा केही टुङ्गो लाग्न सक्ने अवस्था त रहला अथवा के हुन्छ यो?
अब त्यो बैठकको पनि अब बैठक बस्ने त भनेका छन्, जस्तो रुसीहरूले पनि हुन्छ भनेका छन्, जेलेन्स्कीले पनि हुन्छ भनेको छ, ट्रम्पले भन्ने भए। तर त्यो चाहिँ जो ट्रम्पले 2 हप्ताभित्र बस्न सक्छ भनेका छन् नि, अब बैठक यति सजिलै बस्ने मैले देख्दिनँ। त्यसका पछाडि दुईवटा कारण, एउटा मैले भने गृहकार्य केही पनि भएको छैन, त्यो चाहिँ युक्रेनहरू मानिरहेका छैनन् एउटा कारण। रुसीहरूले त्यो नभइकन यो हावामा चाहिँ बैठक, हावामा बैठक चाहिँ हामी बस्दैनौँ भनिरहेका छन् एउटा। अर्को रुसीहरूले उठाएको कुरो, खैर त्यो त अब छोड्लान्, रुसीहरूले उठाएको के हो भन्छ भने जेलेन्स्कीले कानुनै बनाएर पुटिनसँग वार्ता नगर्ने निर्णय गरेका छन्। त्यो रुससँग वार्ता नगर्ने छ उनको, त्यो कानुनै बनिसकेको छ पहिले। त्यस कारणले अब त्यो कानुन रद्द गर्नुपर्छ भनिरहेका छन् उनीहरूले, होइन भने तिम्रो कानुनले छेकेको चिज हामीसँग कसरी वार्ता गर्छौ भनिरहेका छन् उनले, होइन। अब त्यो पनि यिनी रद्द गर्ने पक्षमा छैनन्। माने मैले एउटा मात्रै के देख्छु भन्छ भने पुटिनसँग बस्ने र झगडा गर्ने, झगडा गराउने युरोपियनहरूको त्यति देखिन्छ। त्यो मैले भने नि ह्युमिलेट गर्ने, बेइज्जती गर्ने अथवा चाहिँ त्यसलाई अलिकति हल्का बनाइदिने, भन्दा त्यो कुनै प्रगतिमा त्यो जान्छ भन्ने हिसाबले जेलेन्स्की बस्न खोजेको हुँदै होइन, त्यो जाँदैन। र अमेरिकालाई मैले भने अनुसारको एउटा बाध्यता आउँछ एउटा कुरा। र अर्को अमेरिका अर्को चाहिँ तपाईँको जस्तो अर्को कहाँ सचेत मैले देख्छु भन्छ भने जस्तो उसको आर्थिक सङ्कट छ नि, आर्थिक सङ्कटलाई टार्नको निम्ति पनि उनीहरू युक्रेन वार्तालाई भित्रबाट त्यो भनेका छैनन्, त्यही ढङ्गले हेरे जस्तो मैले बुझ्छु। जस्तो त्यो भनेको के भन्छ भने जस्तो लुटिरहेछन् नि ट्रम्पले, यो धम्काएर कर लादिरहेछ नि संसारभरि। अब यो धम्की बढ्छ किन अमेरिकाको निम्ति अर्को उपाय छैन, प्रतिस्पर्धा गरेर पार लाग्ने उपाय छैन, बाटो छैन। अब धम्काएर जाने क्रममा जस्तो एउटा हामीले याद गर्नुपर्ने कुरा मैले भने नि, एउटा उनले मुख्य दुश्मन चीन हो भनेका छन्। चीनमा अमेरिका सबैभन्दा बढी निर्भर छ तपाईँको रेयर अर्थ एलिमेन्ट भन्छ नि, जो माइक्रोचिप्सहरूको रूपमा प्रयोग हुन्छ, ब्याट्रीदेखि लिएर सारा चिज। अब त्यो भएन भने केही पनि चल्दैन अहिले। त्यसको 92% चाहिँ तपाईँको कब्जा, प्रोसेसिङको कब्जा चीनले गरेको छ, चीनमा हुन्छ। अब त्यो चाहिँ रोकिदियो भने अमेरिका थला पर्छ। अमेरिकाको यो अहिले यो टेक्नोलोजी पछिल्लो छ नि, यो सबै चाहिँ तपाईँको अवरुद्ध हुन्छ, बन्दै हुन्छ। त्यही भएर ट्रम्पले ग्रिनल्यान्डको कुरा गरेको, किन ग्रिनल्यान्डबाट त्यो अलिकति समस्या हल गर्ने कुरा छ उनको, होइन। ग्रिनल्यान्ड कब्जा गरेर किन त्यो रेयर अर्थ एलिमेन्टको चाहिँ त्यो प्रचुर भण्डार रहेछ ग्रिनल्यान्ड, ट्रम्पले हामी लिन्छौँ भनेको कारण त्यही हो। त्यस कारणले यी विषयमा पनि अमेरिकनले हेरेका छन्, किन भोलि चीनसँग स्थायी रूपमा अलिकति लडाइँ लड्ने हो, रणनीतिक लडाइँ लड्ने हो भने त त्यो न्यु खोजेर मात्रै त भएन नि त। जस्तो अहिले पनि के देखिन्छ भन्छ, न्यु खोजेर अमेरिका सक्दैन।
हजुर
अहिले पनि के देखिन्छ भन्छ भने इन्डिया जस्ता, दक्षिण कोरिया, जापान जस्ता गुलामहरूलाई त 30-40% कर लगाए उनले, होइन। युरोप जस्ता तपाईँको सेटेलाइटहरूलाई त तपाईँको 15% एकोहोरो कर लगाए। इन्डिया जस्तो चाहिँ टट्टु चौकीदार, होइन, सधैँभरिको चौकीदारलाई त तपाईँको 50% पुर्याउँदैछन् कर। भनेपछि उनलाई चाहिँ आर्थिक स्रोत कहाँ छ त्यो हेरिरहेछन्। त्यसको निम्ति उनले जसलाई च्याप्नु खोज्छन् त्यसैसँग दूरी बढाउँछन्, मलाई लाग्यो इन्टेन्सनली त्यो बढाउँछन्। जस्तो चाहिँ युरोपसँग दूरी बढाउँदा अमेरिकालाई फाइदा छ क्या, म त्यो बुझ्छु, होइन। जस्तो सहकार्य गर्दा बोझिलो भयो, यिनका सबै समस्यामा फस्नु पर्यो।
हजुर हजुर
दूरी बढाउँदा के भन्छ भने भोलि न्यु खोज्ने बाटो हुन्छ। जस्तो अब मानौ हामीले अघि नै भने जस्तो युरोप र अमेरिकाको सम्बन्ध त्यसरी फाट्यो भने अमेरिका ग्रिनल्यान्ड पस्छ, युरोप लड्न सक्दैन। युरोप त लड्ने कुरा त आएन नि त, बाहिर विरोध गर्ने मात्रै कुरा भयो। माने यो सबै चिजमा कुनै सहमति ट्रम्पसँग गर्दैछन्, मेरो बुझाइ यो हो, होइन। एउटा चिनको फ्याक्टर भयो, एउटा पाटो चिनसँग अलिकति न्युट्रलाइज गर्ने कुरा। दोस्रो के छ भन्छ भने जस्तो म भने 2 घन्टा 53 मिनटको वार्तामा अनि के युक्रेनसँग सम्बन्धित दुई चारवटा कुरा मात्रै वार्ता भयो त, होइन? त्यो त 15 मिनटमा सकिने कुरा हो त्यो। बाँकी के भयो त्यो यिनले त भनेका छैनन् भने त्यहाँ आर्कटिकको कुरो भएको छ, होइन। अब त्यहाँ ग्रिनल्यान्डको माने नामै नभए पनि एउटा समझदारी, किन जस्तो विश्व बाँडफाँड त गर्नु पर्यो नि। मलाई रुससँग अमेरिकनहरूको डिलिङ त्यहाँ भइरहेछ। जस्तो विश्वको प्रभाव अमेरिकामा एउटा छलफल बहस छ क्या, विश्व अब तिनवटा प्रभाव क्षेत्रमा जान्छ भनेर बहस गरिरहेछन् उनीहरूले। एउटा अमेरिकन प्रभाव क्षेत्र, एउटा रुसी प्रभाव क्षेत्र, अर्को चिनिया प्रभाव क्षेत्र। यो तिनवटा प्रभाव क्षेत्रमा यो पृथ्वी बाँडिन्छ। अब चौथो प्रभावशाली कुनै पनि चाहिँ शक्ति केन्द्र अब चाहिँ रहँदैन भनेर अमेरिकनहरूले बहस गरिरहेछन्। जब बहस गरिरहेछन् भने त्यो ढङ्गले रणनीति पनि बनाइरहेछन्। र यहाँ जस्तो ग्रिनल्यान्डको कुरो मैले जस्तो रुस कहाँ मौन बस्दिन सक्छ भन्छ भने आर्कटिक क्षेत्रमा, उत्तरी क्षेत्रमा जस्तो ग्रिनल्यान्ड पुरै अमेरिकाले लिइदियो भने आर्कटिक क्षेत्रमा रुस खतरामा पर्छ। त्यसलाई सन्तुलन कसरी मिलाउने त्यहाँ छलफल हुन सक्छ। त्यसको निम्ति रुसले आँखा लगाएको नर्वेको एउटा टापु, जो दोस्रो पहिले रुसले कब्जा गरेको थियो दोस्रो विश्वयुद्धमा, पछि नर्वेलाई फिर्ता गर्यो। फिर्ता गर्ने बेला 57 देशको त्यहाँ हस्ताक्षर र सहमति छ। सहमति कस्तो विचित्रको रहेछ भन्छ भने त्यो नर्वेकै चाहिँ भूभाग त हुने, तर 57वटा हस्ताक्षरकर्ता देशहरूले त्यो भूगोलको उपयोग गर्न पाउने, स्रोत साधनदेखि लिएर उपयोग गर्न पाउने भन्ने रहेछ। त्यो सम्झौता अनुसार त्यहाँ रुसी सेना पनि छ अलिकति सानो टुक्री, त्यहाँ अमेरिकन सेना पनि छ, त्यहाँ युरोपियनहरू पनि छन्। जसले जसले त्यो भूभाग उपयोग गर्न सक्छ तिनी सबै बसेका छन्। त्यो भूभाग चाहेको छ रुसले। त्यो भएपछि ठ्याक्कै यो नर्वे र फिनल्यान्डलाई पनि पश्चिमबाट कन्ट्रोल गर्ने भयो, घेर्ने भयो र ग्रिनल्यान्ड अमेरिकाले लग्यो भनेपछि त्यसलाई ब्यालेन्समा पनि राख्ने भयो। त्यो नर्वेदेखि अलिकति पश्चिम दक्षिणतिर छ, त्यो बीच समुद्रमा छ। यस्ता धेरै चिजमा यिनको छलफल भइरहेछ।
त्यसकारणले अब अलिकति बृहत रणनीतिक भोलिको निम्ति यो विश्वकै चाहिँ बटवाराकै विषयमा, प्रभाव क्षेत्रकै विषयमा सबै कुराकानी भइरह जस्तो मैले मान्छु। त्यो कारणले ट्रम्प चाहिँ तपाईँको युरोपियनको चाहिँ मतोमा हिँड्ने मैले सम्भावना केही पनि देख्दैन, किन त्यहाँ युक्रेन मुद्दा मात्रै छैन क्या। उनको जो मुभ छ नि युक्रेन मुभ छ, त्यहाँभित्र युक्रेनको सवाल मात्रै होइन, होइन युक्रेनको मात्रै हुन्थ्यो भने त सर्लक्क हामी छैनौँ भन्ने त पुग्यो भने त के को यो वार्ता सार्ता चक्कर, वार्ताको नाममा त त्यहाँ त धेरै कुरा भइरहेछ।
हजुर हजुर
जस्तो त्यो ट्रम्पको वार्ता हुनुभन्दा अगाडि त्यहाँ मिडियामा पनि आयो, रुसी मिडियामा आयो, धेरै विषयमा छलफल हुँदैछ भन्ने चाहिँ मिडियामा आइसकेको थियो होइन। जस्तो मध्यपूर्वको विषयमा, गाजा विषयमा, इरान इजरायल विषयमा, अथवा चाहिँ तपाईँको अब यो चीन अमेरिका द्वन्द्वको विषयमा, इन्डियाको विषयमा, सबै विषयमा चाहिँ छलफल हुने भनिसकेका थिए। तर छलफल भयो भनेनन्। यिनी सबै विषयमा छलफल हुन्छ भने भेटपछि छलफल भयो भनेनन्। नभए हुनाले यसलाई एकदम गोप्य राखिएको छ। यसैबाट नै अब यो पश्चिमा के अरे युरोपियनहरू बढी सशङ्कित छन् र मलाई लाग्छ यिनलाई पनि अब आश छैन, अमेरिकाको यिनलाई भित्र आश छैन। तर सकेसम्म चाहिँ तपाईँको कसरी त्यो रुससँग अलिकति मुछ्ने केही उपाय लाग्छ कि भनेर चाहिँ उनी त्यही जोडमा मात्रै हो। त्यही भएर जेलेन्स्कीले 10 दिनभित्र सुरक्षा ग्यारेन्टी चाहियो भने नि 10 दिनभित्रै मुछिहाल्ने, वार्ताभन्दा अगाडि मुछिहाल्ने। तर यो मैले सम्भव देख्दिनँ। अहिले विश्वको भूराजनीति धेरै चाहिँ अब क्रिटिकल एकदम नाजुक भइसकेको छ। सबैले आफ्ना स्वार्थ हेरेका छन्। यति बेला सबैको निम्ति डरलाग्दो स्थिति के हो भन्छ भने अन्तर्राष्ट्रिय साझा संस्था सबै मरिसके, जस्तो राष्ट्रसङ्घले केही पनि गर्न सक्दैन।
हजुर हजुर।
अब यिनीहरूलाई प्रभावित पारेर मध्यस्थता गर्ने अर्को तेस्रो शक्ति कोही पनि छैन। अब रुस, चीन, अमेरिका र युरोपको मध्यस्थता कसले गरिदिने होइन, त्यो सामर्थ्य कसैसँग छैन। जो मध्यस्थता गर्न सक्ने क्षमता भएका हुन् सबै युद्धरत पक्षका रूपमा खडा छन्। यिनी सबै एक आपसमा लडिरहेछन्, जुधिरहेछन्। त्यसकारणले यिनी समस्याहरू अब वारपारमै जाने हुन्। त्यही भएर मैले बारम्बार भन्छु, धेरैको अस्तित्व अब मेटिन्छ होइन, कसैको नक्सै मेटिन्छ, कसैको चाहिँ प्रभुत्व प्रभाव सबै मेटिन्छ। तर यथास्थितिमा हिजो जस्तो 4-5 वर्ष अगाडि दुनियाँ जे थियो, अब यो नक्सामा यो दुनियाँलाई अब चाहिँ हेर्न सम्भव हुने छैन भन्ने चाहिँ मलाई लाग्छ।
अमेरिकाले अथवा अहिलेको यो ट्रम्प प्रशासनले युरोपको कुरा सुन्ने अवस्था देखिँदैन, ऊ आफ्नो निर्णयमा अगाडि बढ्ने त्यस्तो खालको सङ्केत देखिएको छ। खास गरी यो सन्दर्भमा अमेरिकाको विरुद्धमा यो रुस युक्रेन युद्धको शान्ति वार्ताको सन्दर्भमा फ्रान्स र जर्मनी विरुद्धमा उभिएको त्यस्तो देखिन्छ। अमेरिकाको कदम विरुद्ध यो जर्मनी फ्रान्स कदमको विरुद्धमा जान सक्ने सम्भावना चाहिँ रहन्न।
होइन, अब सक्दैनन्, उनले विरोध गर्लान्, तर कदमै चाल्ने मैले सम्भावना देख्दिनँ।
हजुर हजुर।
जस्तो फ्रान्स र जर्मनीको कुरा गर्दाखेरि पनि यिनको के हो के हो त्यो पनि प्रश्न छैन। जस्तो यिनीहरू बिचबिचमा यस्तै उग्र कुरा बोल्छन्। जस्तो फ्रान्सले पोहोरै चाहिँ हामी चाहिँ युक्रेनमा 2000 सेना पठाउँछौँ त भन्ने घोषणा गरे हो नि, फ्रान्सले घोषणा गरेको हो। अनि उसले घोषणा मात्र होइन, एक्लै नसकेपछि अनि इच्छुक गठबन्धन भनेर त्यो युबाट सहमति भएन, युमा सहमति नभएपछि इच्छुक गठबन्धन भने अहिले पनि त्यो वार्तासम्म पनि इच्छुक गठबन्धन भन्ने शब्द प्रयोग गरिरहेछन्। अब सामेल हुन चाहनेहरू भन्न भने अब त्यसमा पनि फ्रान्सले भनेअनुसार सामेल हुन कोही पनि चाहेन, सेनै लग्न कोही पनि चाहेन। अब त्यो ट्रम्पको अनि त्यसपछि फ्रान्सले के भन्यो भन्छ भने, फ्रान्सले के भनिरहेछ भन्छ भने जस्तो युक्रेनलाई 90 अरब डलरको अमेरिकन हतियार किनेर युरोप मार्फत युक्रेनलाई दिने भन्ने जुन कुरो अमेरिकाले प्रस्ताव राखेको छ, त्यो हतियार हामी किन्दैनौँ, पैसा लगाउँदैनौँ भन्यो म्याक्रोनले। उसले के भन्छ भन्छ भने हामी आफ्नै हतियारलाई आधुनिकीकरण गर्नुको निम्ति लागेका छौँ, काहीँबाट हतियार दिएर चाहिँ हामी अब युक्रेनलाई सहयोग गर्ने बाटोमा हामी जान्नौँ, रुसको सामना गर्न हामीले आफ्नै टेक्नोलोजी विकास गरिरहेछौँ। अब त्यसपछि त्यो किन्न धेरै देशले अस्वीकार गरे, हामी चाहिँ लगानी गर्न सक्दैनौँ, किन अमेरिकाले त बेच्न खोजेको छ नि, युरोपलाई बेच्ने र युरोप मार्फत युक्रेनमा पठाउने भनेपछि त बिजनेस पनि गर्यो होइन, रुससँग जोखिममा पनि परेन, उसले त युरोपलाई बेच्ने हो। अमेरिका त्यो दाउ खेलिरहेछ, त्यो यिनले बुझेका छन्। त्यस कारणले यिनको रुससँग सम्बन्धित मुद्दालाई लिएर उनको उतार चढाव, जस्तो अहिले रुसका विरुद्ध चर्को भाषा प्रयोग गर्ने अहिले जर्मनी हो। जस्तो हामी रुससँग युद्धको तयारी गरिरहेछौँ देखि लिएर त्यसका रक्षा मन्त्रीहरू धेरै बोलेका छन् अहिले, रुस अब हाम्रो निम्ति ठुलो खतरा हो, रुससँग हामी युद्धको अवस्थामा छौँ, जर्मनीहरू सबै बोलिरहेछन्। तर पनि उनको कुरा जस्तो यो ट्रम्पसँग यिनको वार्ताभन्दा अघिल्लो दिन जो युरोप र जेलेन्स्कीको भयो, त्यसमा चाहिँ जर्मनीले युक्रेनमा सेना तैनात गर्न अस्वीकार गर्थ्यो, हामी गर्दैनौँ भन्यो।
माने सबै दुविधाजनक चाहिँ अवस्थाबाट गुज्रिरहेछन् हैन, र क्षण क्षणमा कुरो बदलिरहेछन्। कहिले चाहिँ तपाईँको रुससँग लड्ने भन्छ, कहिले चाहिँ हामी सेना पठाउँदैनौँ भन्छ। र सार त म के बुझ्छु भन्छ भने यो लडाइँ रुससँग होइन, रुससँग त सम्बन्ध बिग्रियो बिग्रियो, लडाइँ चाहिँ भित्र चर्किरहेको छ, अमेरिकासँग द्वन्द्व बनिरहेको छ। जस्तो फ्रान्सले अमेरिकाको हतियारमा हामी पैसा लगाउँदैनौँ भन्यो नि, त्यो अमेरिकासँगको द्वन्द्व हो हैन।
हजुर हजुर
किन अमेरिकासँग अलि पुरानो दुश्मनी पनि छ। जस्तो यो पनडुब्बीहरू जो अस्ट्रेलियासँग सौदाबाजी थियो नि 40 देखि 60 अरब कति डलरको फ्रान्सले बेच्ने चाहिँ निर्णय गरेको थियो अस्ट्रेलियासँग, त्यो बेलायत र अमेरिका मिलेर खोसिदिए बाइडेनकै पालामा। यस्ता धेरै चिजहरू पनि यिनका छन्। तुस चाहिँ तपाईँको अमेरिका र युरोपियनका बिचको हो र यिनले अहिले चाहिँ अमेरिकाले हात झिक्यो भने मलाई लाग्छ कुनै पनि देशको बिचमा अब युक्रेनमा सेना लाने सहमति हुँदैन र लडाइँ चर्किन्छ, अमेरिका र युरोपको बिचमा आरोप प्रत्यारोप सुरु हुन्छ। त्यो पनि धेरै आउँदैनन्। मलाई लाग्छ फ्रान्स एउटा आउला, फ्रान्स एउटा आउन सक्छ अमेरिकाको विरुद्धमा। त्यो के कारणले मैले देख्छु भन्छ भने जर्मनी त आउँदैन। किन जर्मनीमा अहिले एउटा ठुलो डर के छ भन्छ भने दुईटा विश्वयुद्धमा सबभन्दा बढी पिसिएको जर्मनी र अहिले रुससँग चाहिँ तपाईँको फस्यो भने जर्मनी नरहन पनि सक्छ, अब अस्तित्व जर्मनीको नरहन पनि सक्छ। अब त्यो भएछ, धेरैमा त्यो भएछ, सत्तामा रहेकाहरू पनि त्यो भएछ। त्यस कारणले अलिकति परिस्थिति चर्क्यो भने उनले ठ्याक्कै चाहिँ कुरा बदल्छन्। र अब यहाँ हुन्छ कि फ्रान्सको एउटा अलिकति यो जस्तो अमेरिकाका विरुद्ध रुसका विरुद्ध यो बाहिर चाहिँ यिनको स्वर बढ्या छ र मैले यसो भित्र रुसका विरुद्ध त छ, किन फ्रान्सको साख गयो, अफ्रिकाबाट साफै भयो, सबभन्दा ठुलो नोक्सान यो 3 वर्ष यता कसैले बेहोरेको छ भने त्यो फ्रान्सले हो होइन। उपनिवेश जो लुटिरहेको थियो नि त्यसका पछाडि रुसीहरू र चिनिया भन्ने उसले आरोप लगाइरहेछ, रुसीहरूले भूमिका खेले भनिरहेछ, यिनी सबै छन्। तर फ्रान्सको अर्को पाटो, जस्तो मैले फ्रान्समा बस्ने केही नेपालीहरू छन् उनीसँग मैले बिचबिचमा यसो कुरो बुझ्छु, फ्रान्समा जनमतमा के छ भन्छ भने एकदम जनमतमा एउटा उभार छ जो बाहिर मिडियामा यिनीहरू दिँदैनन्। त्यो उभार के हो भन्छ भने फ्रान्स नेटोको गुलाम भएर फ्रान्स सिद्धो यस्तो कमजोर भयो, नेटो र अमेरिकाको दबदबाबाट फ्रान्स बाहिर निस्किनुपर्छ, फ्रान्स चार्ल्स डेगलको बाटोमा जानुपर्छ र त्यस भएपछि मात्रै फ्रान्स एउटा शक्तिको रूपमा रहन्छ, होइन भने फ्रान्सको नामो निशान रहँदैन। ठुलो चाहिँ जनमत बनिरहेछ, त्यसको दबाब पनि छ यिनीहरूलाई, म्याक्रोनहरूलाई, त्यो त यिनी बाहिर भन्दैनन्, दबाब पनि छ नेटोबाट निस्कने, अमेरिकाबाट प्रभावबाट बाहिर आउने। जस्तो यो त के भन्छ चार्ल्स डेगाल जो सत्तामा आयो नि दोस्रो विश्वयुद्धपछि त्यो 60को दशकमा, त्यसपछि नेटोको कार्यकारी बोर्डबाट फ्रान्सलाई निकालिदिए, नेटोबाट निस्किएको थिएन तर त्यो कार्यकारी बोर्डबाट निकालिदिए र फ्रान्स चाहिँ त्यो फेरि मुख्य निकायमा सक्रिय भएको त 2009 मात्रै हो, धेरै भएकै छैन, जब 16 वर्ष भयो।
हजुर हजुर।
तर त्यहाँबाट निस्कनुपर्छ भन्ने दबाब भएको हुनाले म्याक्रोनको बोलीमा अस्थिरता देखिन्छ। जस्तो रुस विरुद्ध कुण्ठा, अमेरिका विरुद्ध कुण्ठा, त्यहाँभित्रको जनमतको दबाब सबैको कारणले त्यो उतार चढाव बढी देखिन्छ। तर त्यो उतार चढाव जे भएको छ नि यिनीहरू समाधान गर्न सक्ने हालतमा यिनीहरू छैनन्, किन यिनीहरूसँग दृष्टिकोणै छैन। दृष्टिकोण नभए हुनाले यिनीहरू टुक्रिने र विशृङ्खल हुने भन्दा अर्को कुनै नतिजा चाहिँ निस्कला जस्तो मैले देख्दिनँ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद यहाँलाई।